नमस्कार। आज एउटा ऐतिहासिक पुस्तक वाचन गर्ने जमर्को गर्दैछु। ऐतिहासिक जब भन्छौँ त्यो बेलामा डायमण्डशमशेरको नाम अगाडि आउँछ। सेतो बाघ त्यस्तै एउटा उपन्यास हो, उहाँको कृति। त्यही कृतिको सफलता सँगसँगै अर्को एउटा उपन्यास गृहप्रवेश, डायमण्डशमशेर राणाको गृहप्रवेश। यहाँ थोरै जे छ, सेतो बाघ उपन्यासप्रति साहित्यानुरागी मनीषीको अत्यधिक अभिरुचि देखाएकाले गृहप्रवेशको जन्म हुन गएको। यो इतिहास होइन, ऐतिहासिक उपन्यास हो अनि कल्पनालाई सत्य तथ्यको सन्निकट पुर्याउने प्रयास पनि। शक्ति र सत्ताले उन्मत्त जङ्गबहादुर र ती दानवीय गुण भनौँ या मानवीय दुर्गुणप्रति विरक्त पुतली महारानी बीचको मानसिक द्वन्द्वले भविष्यलाई घचघच्याइराख्न सफल छ यो उपन्यास। थोरै भित्र छिरौँ। भूमिका। बसन्ती, सेतो बाघ जस्ता उत्कृष्ट ऐतिहासिक उपन्यास दिएर पाठकवर्गलाई ऋणी बनाउनुहुने डायमण्डशमशेर राणाज्यूले आफ्नो साहित्यिक यात्रालाई सशक्त रूपमा अघि बढाउँदै हामीलाई अर्को त्यस्तै उपहार दिनुभएको छ, गृहप्रवेश। भीमसेन थापाको अन्त्य गराउने कुचाल र जङ्गबहादुरको उदयका घटनाहरूलाई सेरोफेरोमा राखेर लेखिएको यो उपन्यासले नेपाली साहित्य भण्डारलाई अझ समृद्ध बनाउने कुरा निर्विवाद छ। ऐतिहासिक घटनाहरूलाई आफ्नो कुशल साहित्यिक सिपले लिपपोत गरेर चहकिलो रूपमा प्रस्तुत गृहप्रवेश केवल इतिहासको उक्त कालखण्डको प्रतिबिम्ब मात्र नभएर भविष्यप्रतिको मार्गदर्शन बनेर उभिएको छ। प्रस्तुतिको जीवन्तता र घटनाक्रमको स्वाभाविक वर्णनले पाठकलाई उपन्यास पढ्दा 200 वर्ष अघिकै समाजमा घुलमिल भएको अनुभव हुन जान्छ। तत्कालीन सामाजिक परिवेश, राजनीतिक तथा आर्थिक व्यवस्थाको चिरफार गर्नका साथै साहित्यका सम्पूर्ण अनुरागहरू गुथेर बनाइएको छ गृहप्रवेश। पात्र शेरबुलाई अघि सारेर प्रेम, विरह, आक्रोश, धैर्य, सहनशीलता, पाखण्ड, साहस सम्पूर्ण मानव चरित्रलाई उडाङ्ग पार्नुभएको छ उपन्यासकारले। प्रकृतिको सुन्दरतम वर्णन बैंसमा आउने कुतकुती जङ्गलमा शेरबु र जङ्गबहादुरको बीचमा होस् या दरबारमा गधा पच्चिसेको आसपासको महाराजा र महारानीको जीवन्त छ। राष्ट्रभक्ति, राजभक्ति प्रदर्शन मात्र नभई कुन व्यवस्था अपनाएमा मुलुकको सर्वोपरि विकास हुन्छ जस्ता सवालदेखि लिएर राजसंस्था र जनताको भूमिकासम्मलाई समेट्न पुग्नु भएको छ साहित्यशिल्पी डायमण्डशमशेर। उपन्यास मात्र नभएर गृहप्रवेश सामाजिक विकासको दर्शन बनेर आएको छ। जनताको अधिकार, जनतालाई शक्ति सम्पन्न बनाउने, शिक्षित, सचेत, सजग बनाउने, कर्तव्यबोध गराउने सम्पूर्णलाई ओगटेको छ। शक्ति र सत्ताले उन्मत्त जङ्गबहादुर र ती दानवीय गुण भनौँ या मानवीय दुर्गुणप्रति विरक्त पुतली महारानी शेरबु बीचको मानसिक द्वन्द्वले भविष्यलाई घचघच्याइराख्न सफल छ उपन्यास। तत्कालीन भाइ भारदारको बग्गी संस्कृतिले हालको पजेरो संस्कृतिलाई इङ्गित गरेको छ। भ्रष्टाचार, व्यभिचारका अनेक रूप, मानवीय दुर्बलता, नैतिक अधोपतन, ती कुकृत्यप्रति नैतिकता र स्वधर्मको मनोवैज्ञानिक युद्ध अति नै कुशलतापूर्वक प्रस्तुत गर्नुभएको छ साहित्य स्रष्टा डायमण्डशमशेरले। हत्या हिंसाबाट प्रताडित तत्कालीन राजनीतिले नेपालीलाई अर्ती दिन्छ डायमण्डशमशेरको कलमबाट। एक नेपालीले अर्को नेपालीको हत्या गर्नु महापाप हो। विभिन्न घटना सम्बन्धमा हालसम्म प्रकाशमा आएका कैयन ऐतिहासिक कुराहरूभन्दा पृथक कुराहरू निर्धक्कसँग पोख्न डराउनु भएको छैन लेखक। प्रस्तुत घटनाको आधिकारिकताको विश्लेषण गर्ने जिम्मा आगतका इतिहासकारले लिएरै जालान्, तर पाठकहरूलाई भने ती प्रस्तुतिद्वारा उत्साहित गर्न अवश्य सफल छ गृहप्रवेश। भाषागत हिसाबले कसै कसैले अप्ठ्यारो महसुस गर्न सक्लान्, तर यसलाई पनि डायमण्डशमशेरज्यूले लगाउनु भएको ऋण नै सम्झनु मनासिब होला। कहाँ सधैँ मिल्छ यस्तो सौभाग्य तत्कालीन ठेट शब्दहरूको रसास्वादन गर्न। समग्रमा उत्कृष्ट कलाकारिताले परिपूर्ण छ गृहप्रवेश। देख्दा सानो भए पनि इतिहास, विज्ञान, प्रेम, यौन, प्रकृति, रीति, कुरीति, पाखण्ड, नैतिकता, अनैतिकता सम्पूर्ण फाँटलाई लिएर हाम्रा सामु आएको छ उपन्यास। डायमण्डशमशेरको कलमले साहित्य भण्डार भर्दै जाओस्, शुभकामना। काठमाडौँ 2000।
59 असार 32, सरोज देवकोटा।